आज के व्रत?
होइन, व्रत त लिन सक्दिनँ म।
किन नि?
भोक लाग्छ, व्रत भने झन् भोक लाग्छ।
ए मिलाइ
अन्न खाना चाहिँ खाँदिनँ, अरू चाहिँ खान्छु।
भनेपछि मोमो चाउमिन चाहिँ खाने हो क्या?
त्यस्तो त खाँदिनँ, मासु चाहिँ खाँदिनँ, मासु र खाना।
ए मासु चाहिँ खाँदैन? भेज मोमो भेज चाउमिन। जस्तै म जानु पऱ्यो भने कति जति स्यालेरी छ अहिले?
केमा जाने? बाइक राइडरमा जानु नि त रोमनिया।
बाइक राइडर रोमानिया कति पर्छ लागत?
अँ, लागत अहिले 800, तपाईँलाई सेन्जन भइसकेपछि 8, 8.5 चलिरहेको छ अहिले।
8.5।
अँ,
कति महिनामा काम हुन्छ?
छिटो भनेको 7-8 महिना हो, ढिलो भनेको 1 वर्ष कुर्नुपर्छ।
अगाडि कति दिनुपर्छ?
केही पर्दैन, अफर लेटर आएपछि 50 बुझाउने अहिले
अफर लेटर त जब 2 महिनामा झारिदिन्छ होला।
15 दिनमा आइन्छ।
अनि के काम त नि, 15 दिनमा झारिदिन्छ, त्यसपछि कामै गर्दैन
अनि हिँड्नु बस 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 गरिहाल्छ, हाम्रो भइरहेको त।
भइरहेछ। ल म विचार गर्छु। तपाईँको नम्बर हो? ल ठिक छ। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। भान्जीलाई चाहिँ गेट खोल्न लगाएको, गेटै खोल्न सकेन, राम्रोसँग खोल न। ल मामा भान्जी 1 2 3 गो। बरामले खोलेको कि मामाले खोलेको? हेलो भनिदेऊ न सबैलाई, हेलो गाइज भनिदेऊ न। म चाहिँ स्कुल जान लागेको भन। नराम्री भएर, खै नराम्री हो कि राम्री हेर्नु पऱ्यो, खै नराम्री भएर स्कुल जान लागेको भन। तिमी कति क्लासमा पढ्छ अरे? 1। एकछिन है मामालाई गेट यो बन्द गरिदेऊ ल, मामाको राइड आइसक्यो, ढिलो भयो ल। मान्छेहरूलाई नि काम लाउनु पऱ्यो नि त कहिले कहिले त। ल अनि तपाईँहरूले चाहिँ अब प्रायः नाइट भ्लग हेरिरहनु भएको थियो, अनि अब आज चाहिँ डे भ्लग हेर्न पाउनुहुन्छ होइन। र अनि अब फर्स्ट अफ अल बाइकको किलोमिटर चाहिँ हामी 0 बनाइसकेका छौँ। ल हामी बाइकको किलोमिटर 0 बनाइसक्यो। बराम भाइ चक्लेट खाने? चक्लेट खाने? नखाने? यहीँ गरिदेऊ न, यहीँ गरिदेऊ न। यी मेरो भान्जीको दाँत छैन है, यो चक्लेट धेरै खाएर हो। बाई बराम राम्रोसँग पढ है। ल अनि मेरो आजको फर्स्ट राइड भनेको चाहिँ पठाउमा लागिसकेको छ होइन। अनि मान्छे लिन जानु पनि चाहिँ माथि भद्रकाली स्कुल। बराम भाइ अब हामी सिधै राइड लिन जान्छौँ है त। पानी पऱ्यो पानी पऱ्यो होइन। मैले चाहिँ रेनकोट ल्याउनै बिर्सेछु क्या, राइड लिन जाँदै थिएँ, ठ्याक्कै पानी परेपछि झसङ्ग रेनकोटको याद आयो। यो तलको रेनकोट चाहिँ छ, माथिको ज्याकेटवाला रेनकोट चाहिँ घरमै छुटेछ क्या। अनि अब सायद पानी पऱ्यो भने चाहिँ म गोप्रो एकछिन बन्द गर्छु, अनि फेरि अहिले एकछिन दिउँसोतिरबाट चाहिँ म देखाउँछु। प्यासेन्जरले मलाई मार्छ होला यार, के राइड क्यान्सल हान्छ होला, दुइटामा एउटा त फिक्स हो। छिटो दौडी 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 दौडी। कस्तो फर्स्ट राइडमै पानी परिदिएर हेरौँ न ल। ए बिजोक भयो बिजोक। ल ओम नमः शिवाय ओम नमः शिवाय है त। प्यासेन्जरले चाहिँ मलाई फोन गरिसकेको थियो होइन, त फेरि आउनु नै भएन भनेर भन्दै अनि म यहाँ यस्तो यस्तो भयो भनेर भनेको, ल ल आउनु न आउनु त्यसो भए भनेर भन्यो होइन। पानी पऱ्यो, पानीले चुट्यो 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 चुट्यो। मेरो भान्जीको गाडी रहेछ उफ, खै भान्जी त छैन रहेछ त। हाई गर्छ भान्जी। र यी सबै भान्जीको साथीहरू कटन्नै छ कि यिनको स्कुलको चाहिँ। मार्ने भयो प्यासेन्जरले, मार्ने भयो। मेरो प्यासेन्जर लास्टै ज्ञानी यार, यत्रो बेर पनि कुर्दियो हौ मलाई। कहाँ हुनुहुन्छ त मेरो प्यासेन्जर भनेपछि त अब फेरि छैन त, अब फेरि मलाई कुराउनु होला। अन्त मैले कुराएको थिएँ, अब मलाई नि कुराइहाल्छु नि। हजुर हजुर निस्किन्छ। ठ्याक्कै पानी पऱ्यो, रेनकोट ठ्याक्कै सम्झिहालेँ कि, पानी नपरे सम्झिँदैन थिएन होला। कहाँनिर हो जानु पनि?
तौलु बच्चा।
तोलङ हो।
भनेपछि बङ्गाल।
पर्दैन भनेर पाएँ।
ए देवा चोकबाट माथि हो।
हजुर।
ए ल ल, के उता जब गर्नुहुन्छ क्या हो?
होइन, म सासू भर्ना गरेर राखेको छु हेर्नु नि गङ्गालालमा।
अनि गङ्गालालमा भर्ना।
अनि गङ्गालालबाट मेरो माइती, अनि माइतीबाट फेरि घर जान लाग्यो।
ए माथि। ए
बाबुको ड्रेसहरू भर्नु छ कि
ए यहाँबाट होइन?
पऱ्यो। म कुर्न, सासूलाई कुर्न बस्नु पऱ्यो।
हजुर हजुर।
मुटुको अपरेसन गर्ने भने कति दिन लाग्छ कुन कि
ए माथि होइन?
भन्छ।
पानी पनि के पऱ्यो हो?
त्यही भन कि भट्याङटङ पढ्नु कि पढ्दैन पढ्नु।
यहीँ हो?
ए
यहाँ त बाटै रहन्छ त।
त्यहाँबाट बाटै छैन। कति देखाएको थिएँ?
ए मेरोमा त 120 भनेपछि एकछिन है त डिस्काउन्ट छ। ए 90 रुपियाँ रहेछ, एकछिन है ओर्लिनु त डिस्काउन्ट
मेरो छोरीले धेरै गर्छ, म पठाउ, त्यही भएर होला।
होला होला।
काभ्रे हस्पिटल फेरि ड्युटी जानुपर्छ।
ए ल हस्, thank you. 120 है त, ल 120। ल आजको मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ। अनि पानी पऱ्यो हल्का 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 होइन। अनि अब गोप्रो चाहिँ म गोजीमा हाल्छु, किनभने चाहिँ यो कस्तो हुन्छ नि फेरि माइकमा प्रब्लम आउँछ क्या। बल्ल बल्ल त माइकहरू अलिकति राम्रो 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 भइरहेछ, अनि पानीले ठ्याक्कै बिगारिदिन्छ क्या। त्यही भएर भ्लग गर्दा चाहिँ अलिकति पानीमा चाहिँ नगर्नु है। म चाहिँ अरू अरू भर्खर भर्खर गर्ने भ्लगर साथीहरू हुन्छ नि त, जोसमा ए पानीमा दामी आउँछ भनेर बनाइरहेको हुन्छ नि त, त्यस्तो काम चाहिँ नगर्नु होला प्लिज। मेरो जस्तो हालत हुन्छ यहाँ, बिजोग छ मेरो यहाँ गोप्रोमा, कहिले के मिल्दैन कहिले के मिल्दैन, कहिले के साउन्ड चेन्ज गर्नुपर्ने हुन्छ कहिले के होइन। अनि यहाँ एउटा राइड रहेछ यार 200 रुपियाँको, 205को रहेछ, मैले 236 रुपियाँ मागेको छु होइन। ओ उठ्यो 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 है त। मेरो सेकेन्ड राइड पनि एसै भयो है त इन ड्राइभमा है त। यहाँबाट तल जा भने जस्तो लाग्यो म्यापले, यहाँबाट के अगाडिबाट जहाँ त अगाडिबाट चाहिँ होला यार, यहाँबाट मरे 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 त्यहीँबाट जानुपर्ने रहेछ, त्यहीँबाट जानुपर्ने रहेछ। सेकेन्ड राइड हाम्रो यहीँबाट देखाइरहेको छ, गइदिउँ म त होइन। ल फोन गरिनँ सिधै लिन गएँ, किनकि अब यता भित्रभित्र राइडरहरू पाउनु अलिकति गाह्रो हुन्छ क्या। अनि त्यही भएर चाहिँ प्यासेन्जरले कुर्छ, मलाई थाहा छ यस्तो ठाउँहरूमा चाहिँ। हामीले पनि हेर्नुपर्छ कि कस्तो ठाउँतिर जाँदा चाहिँ फोन गर्ने, कस्तो ठाउँतिर नजाँदा चाहिँ फोन नगर्ने भन्ने कुरो होइन। अब हाम्रो प्यासेन्जर यहीँ तल छ नि त नजिक, सायद निस्केर पनि बसिरहेको हुनसक्छ। निस्केर त बसेको हुँदैन, किनकि अब हतार भयो, हतार त्यति साह्रो पनि नहोला सायद मेरो विचारमा। 9 किलोमिटरको 236 राम्रै हो। लोकेसन त यहाँ छ, मान्छे छैन। पानीले चुट्यो चुट्यो। प्यासेन्जरको फोन आयो, प्यासेन्जरको फोन आयो। अब म उठाउँदैन, एकैचोटि त्यहीँ पुगेर उठाउँछु। ओइ क्यान्सल हान्छ क्या हो, पुग्नु पनि क्यान्सल पनि हुन्छ क्या हो। यतै जस्तो लाग्थ्यो। तपाईँ हो?
दाइको सरेको देखायो नि मेरो फोनमा। बाई। चुप।
हुन्छ हुन्छ हुन्छ। होइन
हजुरको किन यो आएको म लोकेसनमा उतै देखाएको छैन।
यताबाट हो?
हजुर।
होइन होइन, अघि पानी परेर रेनकोट लगाएको थिएँ, अनि ज्याकेट खोलेर हाल्दै थिएँ क्या, त्यही भएर हो।
यो लोकेसन हजुरको जहाँ जहाँबाट एक्सेप्ट गर्नुभएको थियो नि त्यही ठाउँ मात्र देखाएको छ क्या।
हजुर हजुर, मैले त्यही त भने त, म ज्याकेट रेनकोट लगाएको थिएँ, रेनकोट चाहिँ ब्यागमा हाल्दै थिएँ कि, त्यही भएर म चलेको नदेखा होला।
अँ अँ। ए, त्यस्तो नि हुन्छ।
म त तपाईँले म हिँडेको देखाएन भन्नुभयो होइन, अब मैले त्यही त भने म त्यहाँ रेनकोट चाहिँ हाल्दै थिएँ कि ब्यागमा।
हजुर नै अहिले पनि छैन।
अहिले पनि, अहिले त होला।
अहिले त अब हजुरले एक्सेप्ट गर्नुभयो होला। यताबाट लेफ्ट हो है, यो गर्ल्स होस्टेलको छ नि पोस्ट।
ए यहाँबाट लेफ्ट हुन्छ हुन्छ, नजिकै रहेछ रहन्छ फेरि।
हजुर यहाँबाट नजिकै छ पछाडिबाट।
तपाईँ हिँड्दै जानुभयो भने तपाईँलाई 5 मिनट पनि लाग्दैन थियो होला।
त्यो भएर हो, ढिलो भएर हो।
ए राम्रै रहेछ हौ फुलभन्दा।
त्यही भएर हजुरलाई कल गराएको थिएँ, हिँडेकै नदेखाएर।
फेरि अर्को 56।
अनि
राइट हो कि लेफ्ट?
लेफ्ट
लेफ्टबाट अनि राइट हो। ओए जाम पो रहेछ त,
ला कति जाम रहेछ आज, सबै गाडीहरू जाम छ यता उताबाट।
ट्राफिक छैन होला, त्यही त हो, जाम भइहाल्छ नि
अहिले अफिस टाइम भएर नि होला।
होला होला। त्यो भ्याननिर यता रोकिदिउँ, 20 रुपियाँ भयो।
यहीँनिर।
हस् thank you. 56 रुपियाँको राइड प्लस 60 रुपियाँ। ल है त अहिलेसम्म मैले 1125 रुपियाँ कमाइसकेँ, तर फेरि 20 रुपियाँ कमाएको किन 60 रुपियाँ जोड्यो भन्ला कि त्यो चाहिँ डिस्काउन्ट हो क्या। डिस्काउन्ट त मैले पाएको। अनि अर्को पनि फेरि यहाँ 56 रुपियाँको राइड छ हौ, कहाँनिर छ त आएन, यतैतिर थियो हौ त्यो चाहिँ, कहाँनिर थियो हाम्रो प्यासेन्जर भनेपछि त माथि पो रहेछ नि त, अलिकति माथि रहेछ सायद, उतातिर हो कि जस्तो लाग्यो।
यहाँनिर हो कि यो गल्लीमा ब्याग बिर्सेर फेरि जानु पऱ्यो कि उता।
त्यही त म दाइको 30 सेकेन्ड किन 7 मिनट भयो भनेर हेरेर।
लाएर ठ्याक्क निस्किँदै थिएँ, यहाँ पुग्यो फेरि त्यो तपाईँले कल गर्दाखेरि जुत्ता लगाएर थिएँ कि सरी।
गौशाला हो,
अँ गौशाला चोक
पुरै जाम होला,
जाम होला यता ऊ राजापुल जाने बाटो छैन, गौशालाबाट तपाईँ जता सर्ट हुन्छ उता ल्याउनु उता बाटो यता तलबाट जता बानेश्वर तलबाट निकालेर लगे पनि भयो।
यतैबाट जाउँ। 40 सेकेन्डमा पुगिन्छ त हामी।
भन्नु त पऱ्यो त।
कोल
यस्तो आएको छ क्या, अब त्यहाँ भएन म बसिरहेको छु होइन, त्यहाँ बसेको वेट गरेर भइहाल्यो नि त। म उता धनगढी मेरो बेलुकाको फ्लाइट छ होइन, भाइ आफ्नो उता धनगढी के हो, दाइ भेटाउनु भन्न आयो।
ए पुरै जाम छ, पुरै जाम।
ल ल म यसलाई म इन्फर्म गरिदिएँ, बिचरा वेट गरिरहेको थियो क्या, ठग्यो कि यसलाई फेरि बिचरा फेरि यो काम छ। यो पनि रेट हो। तपाईँले यो कुरा एकदम राम्रो भन्नुभयो कि म तपाईँलाई म अनि तपाईँले जुन क्रिएटिभ तरिका त्यसको अलग्गै हुन्छ, पोइन्ट काउन्ट हुन्छ होइन, त्यो तपाईँलाई थाहा छ नि।
हजुर हजुर हजुर
अनि त्यो पोइन्ट बढाउने कसरी म त्यो चाहिँ म बढाएँ, जस्तो तपाईँको रेलमा पनि बढ्छ है, तपाईँले आफ्नो ग्रुपमा जति सर्कलमा एउटा हो, तर हामीले जति महँगो दारू बेच्यो नि त्यति हाम्रो बढी हुन्छ। जस्तो रुस्तानबुर्गा जान एक रेट जान्छ नि त, बुझ्नु हो क्या तपाईँ त्यसरी होइन।
हजुर हजुर। मलाई के अनलाइन हो?
अनलाइन गर्नु क्यासै गरिदिन्छु कि नत्र एकछिन रोक्नु, यसलाई कल गरिदिन्छु कि।
हुन्छ। तपाईँ के झर्ने कि के गर्नुहुन्छ?
हजुर
झर्ने के गर्नुहुन्छ? पुरै जाम छ कि यो आज, यो मङ्गलबार के होइन, पुरै जाम छ कि यो?
सुन्दैन, त्यता आइरहेको छु कि भाइ, पैदल आउनु पर्ने भयो कि, पुरै जाम छ कि मङ्गलबारको गएको। म यहाँ क्यास पे गरिदिन्छु। ल ल म यहाँ त म आइरहेको छु कि, यहाँबाट हिँडेर आइरहेको छु। ल ल ल ल यो साइडबाट आइज होइन, ल ल बाइकमा पैसा आउँदैछ, आइरहेको छु, ल जान्छ, एकदम जान्छ। ल ल ल ल ल ल राख, म पे गरेर आइहालेँ। अरे यो भाइ बिचरा परेसान भइहाल्यो कि अनलाइन गरिदिनु क्यासै गरिदिन्छु।
अनलाइन कि क्यास? ए भगवान्, तपाईँ आफै कन्फ्युज हुनुहुन्छ के गर्ने भनेर।
अरे यो बाहिर विकल खै तपाईँ यहाँ ठिकै छ, प्रत्येक राम्रो होइन, मलाई ठिकै लाग्यो त पठाएको।
हजुर हजुर
म तपाईँ रेटिङ पनि 5 नै दिइदिन्छु होइन, यो कुरा पनि तपाईँलाई फलो गर्छु अनि सेयर गरिदिन्छु, तपाईँ पनि फलो गर्छु कि बुझ्नु नि।
हजुर हजुर, ला सरी।
अनि म पनि तपाईँलाई आइडिया सेयर गर्छु अनि सेयर गरेपछि
हजुर हजुर, अलिकति अगाडि त। अँ खुले होइन, खुल्दैन कि यो जाम, के खुल्ने र खुल्दैन।
ल ल है त, विकल फलो गर्छु।
खैदिनु त, म फलो गरिदिन्छु। फेसबुक खै डाटा छ?
बाटो छ
हजुर अँ जाम छ, जाम खोल्ने बित्तिकै आउँछु।
फेसबुक, युट्युब, टिकटक, इन्स्टा सबैमा हो नि होइन।
अँ त्यही नाम छ।
म त फेरि एउटा नयाँ नयाँ नयाँ।
पासवर्ड चाहियो। अनि यता यो खोलातिर जाने साइडतिर आउनु न थोरै अलिकति मात्रै, म त्यहीँ आउँछु। ए भगवान्, त्यो खोला जाने खोला साइडतिरै बस्नु न, खोला साइडतिरै, खोला जाने साइडतिर बस्नु न। अँ हजुर हजुर, ल ल एकैछिन है त, पर्खिनु त, फोन नराख्नु है, यतिकै आउँदैछु म, एकैछिन है, आइपुग्न आँट्यो। खोइ त कता हो त? अँ देखेँ मैले, ल बस्नु। फेरि लोकेसन अलिक तल रहेछ क्या तपाईँको, लोकेसन अलिक तल रहेछ क्या।
हजुर। अँ यता तल। ए को उतापट्टि?
हजुर हजुर, आज के व्रत
होइन, व्रत त लिन सक्दिनँ म।
किन नि?
भोक लाग्छ, व्रत भन्यो भने झन् भोक लाग्छ।
ए निलाई
अन्न खाना चाहिँ खाँदिनँ, अरू चाहिँ खान्छु।
भनेपछि मोमो चाउमिन चाहिँ खाने हो क्या?
त्यस्तो त खाँदिनँ, मासु चाहिँ खाँदिनँ, मासु र खाना।
ए मासु चाहिँ खाँदैन? Veg momo veg chowmein.
होइन त्यस्तो त।
हामी जानु पनि कहाँ हो?
हामी उत्तर ढोका।
उत्तर ढोका। अँ त सबै हरियो ड्रेसमा छ बा।
आज साउन साउन लाग्यो।
साउन मन्दिर त भिड होला।
अँ मन्दिर पुरै भिड छ, भित्र जानै पाएन नि।
कति बजी आउनु भएको थियो र बिहान?
अहिले भर्खरै आयो,
ए मान्छे लास्टै लास्टै जागरिलो हुनुहुँदो रहेछ।
10 बजे आयो।
अनि प्रायः त व्रत बस्छ नि होइन र?
अँ व्रत बस्छन्, साउनभरि नै बस्छन् कोही त।
बौलाउँछ होला हौ मान्छे त, साउनभरि व्रत बस्यो भने त।
अँ।
के को छैन खल्ली ओली। ल गएको भाइ, ए नाटक नगर अहिले, पहिला खाइ खाएन
कसम खाएको छैन, अहिलेसम्म खाएको छैन। त्यो शुभम दाइलाई नि
एकजना दुईजना, यो मान्छेले पाछा नाटक नगरौँ।
पाएको छैन। स्पेसल हो कि त्यही हो।
ऊ त्यो उता त्यो चस्मा लाउनु लगाइदेऊ अनि तिमीलाई खाइसक्यो उसले। एउटा एउटा छैन अरू कसैलाई के को खाइसक्यो उसले, कसम खाइसक्यो। अँ नखाएको राति। अँ ल जाऊ। ल अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ कति बज्यो भने चाहिँ होइन 3:30 हुन आँट्यो, 2:30 भयो भनौँ न, 2 बजेर 46 मिनट गइसकेको रहेछ। अनि अब चाहिँ मैले चाहिँ अहिलेसम्म कति कमाएँ भने 1420 रुपियाँ चाहिँ टोटल पैसा कमाएँ। अनि अब चाहिँ कहाँ जान लाग्यो भने चाहिँ कहाँ जान लाग्यो अरे, अनि हाम्रो चाहिँ अब आउने शनिबार चाहिँ हाम्रो पिकनिक छ क्या ग्रुपको। अनि त्यसको लागि चाहिँ ठाउँ रिजर्भ गर्नको लागि चाहिँ हामी जान लाग्छौँ। फर्स्ट अफ अल चाहिँ हामी यहाँ स्वयम्भू गएर अनि बल्ल त्यहाँ जान्छौँ। अनि अब बेलुका एकछिन काम गर्छु होला, त्यही अब 2500 जति चाहिँ कमाउँछु होला, त्योभन्दा बढी त कमाउँदैन। अनि केटाहरू चाहिँ आइरहेको छ पिकनिकको लागि भनेर चाहिँ, ए नजाऊँ भनेको केटाहरूले जानुपर्छ जानुपर्छ भनेर उल्काएर मलाई यहाँ हैरान पारेछ। ल ठिकै छ, अब अलिकति त्यो पार्क नै गएर देखाउँछु है तपाईँलाई। अनि हामी जानलाई चाहिँ त्रिभुवन पार्क है त। कता हो बाटो? यता हो कि यता खल्ली वल्ली थाहा छैन मलाई।
थाहा छैन है, मेरो हावा तालमा हिँडिरहेको छ यिनीहरू त सबै त। ट्राफिक दाइ चेकिङमा हुनुहुँदो रहेछ। ल अहिले फाइनली कति बज्यो भने चाहिँ होइन 5 बज्यो। अनि हामीलाई चाहिँ वहाँदेखि यहाँसम्म आइपुग्नलाई चाहिँ ठ्याक्कै कति घन्टा लागेको थाहा छैन। कतापट्टि हो जाने पनि? अनि भोलि पर्सि हामी आउँदा पार्किङ हामीले कहाँ गर्ने हो? अनि हामी अहिले यहीँ राख्ने? ओके छ त। ल अनि हामी चाहिँ अब यहाँ बाइक राखेर अनि हाम्रो टक्क पिकनिक स्पट हेर्छौँ। त्यसपछि हामी कहाँ गयो यो बिचमा यत्रो घन्टा चाहिँ नभनेर नसोध्नु होला, हाम्रो आफ्नै लफडामा गयो है। यस्ता जाब त ओइ मोबाइलमा चार्जै छैन हौ मेरो त। शिव दाई तपाईँको स्कुटी त आज यहीँ राख्दै नि हुन्छ, पर्सि तान्न नसक्छ।
कहाँनिर माथिसम्म गएको थिएन मैले, एउटालाई डिस्काउन्ट दिएको थिएन बहिनीलाई, माथि लगेको हो त।
ए माछामा गयो अरे ल। अँ अँ यही बाटो तान्यो ओर्ल्यो होला,
नतानेर हुन्छ, ओर्लिन्छ त्यो बेलामा पुरा गर्दै गयो होइन।
के थाहा। बहिनी ओर्ला त तेल हाल्नुपर्छ भने हो कि होइन? त्यो भनेको थियो कि थिएन?
त्यो त भनेको थिएन है मुला साग, त्यो राइडमा हाले होइन, ऊ हाल्यो पनि ऊ तल सचुङकलतिर हालेको होला।
हो तेल हाले हो कि होइन? अहिले होइन भन्छ। तर भन्न त तेल हाल्नुपर्छ, तेल हाल्नु कलमै थियो त्यो बेला।
आउँदैन
ए जाम न जाम भने जाम, हिँड न।
पर्सनल दियो भने आउँछ।
पर्सि अब हामी शनिबार पिकनिक आउने ठाउँ यहीँ हो कि होइन त गाइज? यो मान्छे फेरि खतरै बोल्ने है।
पान कुन गरेर पैसा निकाल्न खोजेको?
सानो सुटिङ आएर चाहिँ नि त, सुटिङ हामी टिकट काट्नुपर्छ पर्दैन? सानको पावर छ नि यहाँ।
हेर्दाखेरि अब भोलि के भन्दो रहेछ, भोलि भन्यो भने त्यो सबको खोतला गर भन्नुहुन्छ कि।
खोइ
खै सेकेन्ड ह्यान्डमा यो फोन किन्यो भनेको ढुटो बनाइसक्यो।
मान्छे आउँछ होइन 7 बजे, जाउँ न स्पट हेरौँ। अनि
अहिले चाहिँ पैसा दिनु पर्दैन?
त्यो मान्छे भयो भए पर्सि
ए ए हाम्रो पिकनिक स्पट हेर्न जान्ला हामी।
के हेर्नु पर्यो त नि अहिले?
हो र रेकर्ड हो र
रेकर्ड छ किन?
नदेखाउने यार।
यस्तो हो कि नदेखाउ न त्यो टुक्रा।
भोग्ला खाम न बरु। अनि ग्रान्डीमा राख्नु भएको छ त?
त्यो हो, मैले ठ्याक्कै एड गरेको छु त्यहीँकै, तर हाम्रो मेरो ग्यारेन्टी पुग्नु पर्ला क्या यहाँनिर।
अँ अँ होइन होइन, मतलब तपाईँको लोकेसन त ग्रान्डी छ नि त भन्नु खोजेको कि।
ग्यारेन्टीकै छ।
हजुर हजुर। भनेपछि बाहिर मान्छे जे होस् राम्रै पठाइदिन्छ।
हजुर हजुर,
कति आउँछ एउटा मान्छे पठाउँदा चाहिँ?
हाम्रो चाहिँ तलब हुन्छ, तलब।
तलब हुन्छ। जस्तै म जानु पऱ्यो भने कति जति स्यालेरी छ अहिले?
केमा जाने? बाइक राइडरमा जानु नि त रोमनिया।
बाइक राइडर रोमानिया कति पर्छ लागत?
लागत अहिले 800, तपाईँलाई सेन्जेन भइसकेपछि 8, 8.5 चलेको छ अहिले।
8.5।
घर कहाँ पऱ्यो?
घर मेरो चितवन।
ए
कति महिनामा काम हुन्छ?
छिटो भनेको 7-8 महिना हो, ढिलो भनेको 1 वर्ष कुर्नुपर्छ।
अँ अगाडि कति दिनुपर्छ?
केही पर्दैन, अफर लेटर आएपछि 50 बुझाउने अहिले
अफर लेटर त जब 2 महिनामा झारिदिन्छ होला।
15 दिनमै आइन्छ।
अनि के काम त नि, 15 दिनमा झारिदिन्छ, त्यसपछि कामै गर्दैन
अनि बस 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 गरिहाल्छ, हाम्रो भइरहेको अनि
भइरहेछ। ल म विचार गर्छु। तपाईँको नम्बर हो? ल ठिक छ। कन्फर्म हुन्छ कि फटा काम हुन्छ?
100% हो क्या।
100% हो।
तर म तपाईँको चाहिँ के भन्ने इच्छा चाहिँ म एनी how म युरोप छिर्ने भन्ने चाहिँ उद्देश्य चाहिँ हुनु पऱ्यो, ढिलै भए जान्छु भन्ने चाहिँ राख्नु पऱ्यो क्या।
हजुर हजुर। ए
पहिला 30,000 थियो, अहिले चाहिँ 50 बढाएको छ होइन।
30,000 मतलब?
पहिला चाहिँ अफर लेटर आएपछि 30,000 बुझाउनु पर्थ्यो होइन, अहिले चाहिँ बढाएको छ कि
अँ अनि के अरे के भन्छ, के सोध्न लाग्थेँ मैले भने, हाल्नु त के सोध्न लाग्थेँ मैले बिर्सेँ हौ। कति हुन्छ स्यालेरी चाहिँ?
550 त अनि रोमनियामा
भनेपछि कति हो? 550 भनेपछि
60-65 हजार छ क्या।
60-65 हजार। 60-65 हजार भनेपछि त 1.5 वर्ष त नि ऋणै तिर्न लाग्दो रहेछ।
1,20,000 आउँछ कमाइ महिना।
महिनामा 1,20,000 कमाइ हुन्छ? कसरी?
ओटी चल्छ, टिप्सहरू आउँछन्, सबै कुरा।
ए ल ठिक छ, म विचार गर्छु है त।
अमेरिकाकै डिबी परे पनि जाँदिनँ हौ विदेश त। यतिकै यसो दाइसँग दिमाग चाटिदिएको क्या। अनि ल अहिले चाहिँ कति बज्यो भने चाहिँ होइन 8:30 भयो। अनि जुन हामी माथि चाहिँ त्यहाँ त्रिभुवन पार्कमा गएर पार्क हेरिसकेपछि चाहिँ पछि चाहिँ के भयो भने चाहिँ के भयो अरे, के भएपछि हामी काम गरेन। त्यसपछि चिया सिया खाइयो, चाउमिन साउमिन खायो। अनि त्यसपछि सबैजना बाटो लाग्यो। अनि म बाटोमा आउँदा आउँदा चाहिँ मेरो यसो यहाँ ग्रान्डी हस्पिटलको भनेर रुट हालेको थिएँ, तर ग्रान्डी हस्पिटल चाहिँ जानु पर्दैन रहेछ। जस मेरो एउटा पठाउमा राइड लाग्यो 100 रुपियाँको, अनि म त्यो राइड लिएर आएँ। अनि अब आज पैसा सैसा पनि कमाएन, कामसाम पनि भएन। अब यता पिकनिकको कार्यक्रम भइरहेको नि त, यता पिकनिकको लागि पैसाहरू उठाउने, ठाउँहरू म्यानेज गर्ने, अनि सबै जिम्मा चाहिँ एकलोटी मलाई दिएको छ। यस्ता पनि हुन्छ नि हेर्नुहोस् यहाँ, जसले जिम्मा लिएको थियो उसले ग्रुप छोडेर गयो, त्यसपछि चाहिँ जिम्मा मेरो टाउकोमा आयो। त्यही भएर चाहिँ के भन्ने, मैले एक्लैले कन्ट्रोल गरिरहेको छु होइन। अनि त्यही हो। अनि अब आज खासै इन्कम भ्लग ल्याउन पाएन, त्यसको लागि चाहिँ तपाईँहरूबाट चाहिँ एकदम तपाईँहरूसँग सरी माग्न चाहेँ होइन। अनि अब सरी माग्न चाहेँ, अब भिडियो पनि इन्ड गर्नुपर्छ नै होला सायद, किनकि अब म काम गर्दिनँ। अब भोलि चाहिँ अलिक बिहानै उठेर काम गर्नु पऱ्यो। अनि अब तपाईँहरूलाई अब आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अब भिडियो त खासै राम्रो त लागेन होला, किनकि अब कामै त गरेन होइन, के काम के भिडियो राम्रो लाग्थ्यो होला र होइन। त्यही पनि अब जस्तो छ जे छ तपाईँहरूले भिडियो हेरिदिनु भयो अन्तिमसम्म, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र यदि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानल पनि सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला। र अब भोलि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई चाहिँ यति नै, हस्त, thank you, bye and good night है त सबैजनालाई।